यो हो दाउन्ने, गाडीहरू जाममा छन्। निकै असहज अवस्थामा गाडीहरू रोकिएका छन्। जेनतेन गरी निस्किने दाउमा गाडीहरू छन्। यता आरसीसी ढलान भइरहेको छ। दाउनेको 14 किलोमिटर सडकमा आरसीसी ढलान सडक निर्माण भइरहेको छ।
कहाँबाट आउनुभयो भिडियो गर्न?
म यहीँबाट हो, दुम्की बासबाट। हजुर,
भिडियो कहाँ लिएर हाल्ने?
यो फेसबुकमा हाल्ने भाइरल हुन्छ। तपाईँ भाइरल, अब भाइरल हुनुभयो। के गर्दै हुनुहुन्छ?
म यहाँ रोडमा काम गर्दैछु चाइना कम्पनीबाट।
हो, ए ल ल, छिटो छिटो बनाउनु पऱ्यो भने त दाउन्ने
अब भ्याइन्छ।
भ्याउँछ दाउन्ने।
भ्याउनु पर्छ।
पुरै दाउन्ने खण्डमा 3 लेनको आरसीसी सडक निर्माण भइरहेको छ। पहिलाको 2 लेनको सडक अहिले 3 लेनमा आरसीसी ढलान विस्तार हुन थालेपछि सडक साँघुरो भएकोले सवारी साधनहरूलाई आवत जावतमा निकै कष्ट भइरहेको छ। यो एक दिन होइन, 2 दिन होइन, पुरै करिब 7 वर्ष भयो यसरी सडकमा सास्ती खेप्न थालेको। खासमा दाउन्ने सडक विस्तारले गर्दा सडक साँघुरो भएकोले गाडी जाम लाग्ने गर्दछ।
पुरै जाम छ गाडीको। अब यता गाडी चिप्लिँदैछ।
सडकमा पानी हाल्ने गर्नाले पनि गाडी चिप्लिने कारणले झनै सडक जाम लाग्ने गरेको छ। अहिले यहाँ यसरी गाडी चलिरहेको छ। दाउनेको पूर्वी भाग हो यो। पूर्वतर्फ र दाउनेको पश्चिमतर्फबाट अर्थात् दुवैतिरबाट दाउनेको बीच भागसम्म पुग्न उकालो रहेको छ, जसले गर्दा सडकमा पानी हाल्ने बित्तिकै गाडी चिप्लिएर उकालो उक्लिन नसक्ने हुन्छ र जसले गर्दा गाडीको जाम लागिरहन्छ। सडकमा पानी नहाल्दा साह्रै धुलो उड्न थाल्छ। धुलो उड्दा पनि सडकमा गाडीलाई र मानिसलाई समेत असर परिरहेकोले पानी हाल्दा यस्तो हालत हुने गरेको छ। अहिले दाउन्नेमा आरसीसी ढलान एकतर्फ मात्र करिब दाउनेको पूर्वदेखि पश्चिमसम्ममा आरसीसी ढलान भइसक्न लागेको छ। त्यसैले गर्दा एक साइडमा मात्र दुवैतर्फको गाडीलाई आवत जावतलाई सडक साँघुरो भएर जाम लाग्ने र गाडी चिप्लिँदा बिग्रिँदा समेत जाम लाग्ने गरेको छ। कतै कतै भने दुवैतर्फ अर्थात् 3 लेनकै पुरा सडक ढलान भइसकेको छ। यस्तो ठाउँमा सहज रूपमा गाडी चलिरहेको छ। अब दाउनेको सडक निर्माण सम्पन्न हुन अझै केही समय लाग्छ। त्यति बेलासम्म यसरी नै सास्ती खेप्नै पर्छ। विस्तार सम्पन्न भएसँगै एक युद्ध जितेको जस्तै अनुभूति पक्कै हुनेछ। तबसम्म यो दाउने सडक खण्डमा यात्रा गर्दा सजग र होसियार भई यात्रा गर्दै गरौँ। आजको भिडियो यति नै। अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।